जनतासंग जनप्रतिनिधि। जनतासंग जनप्रतिनिधि।
नमस्कार, कार्यक्रम जनतासंग जनप्रतिनिधिको 11औं श्रृङ्खलाबाट यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म योगराज विश्वकर्मा। बागचौर नगरपालिकाको आर्थिक सहयोगमा रियल भोइस मिडिया हाउस प्राली श्रीनगरले उत्पादन गरेको कार्यक्रम जनतासंग जनप्रतिनिधि हरेक आइतबार र बुधबार कपुरकोट र रेडियो तहल्काबाट 36 बजे, त्यसैगरी रेडियो मन्त्रबाट 7 बजे आइतबार र बुधबार सुन्न सक्नुहुन्छ। त्यसैगरी यो कार्यक्रम तपाईँ दियो अनलाइन टिभी एचडी युट्युब च्यानलबाट हेर्न पनि सक्नुहुन्छ। आजको कार्यक्रम जनतासंग जनप्रतिनिधि हामी बा.न.पा. 9 कोटमौला खोरबारेबाट तयार गर्दैछौँ, जो चाहिँ सुन्तलाका लागि निकै प्रसिद्ध मानिएको क्षेत्र पनि हो। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ प्रमुख अतिथिको रूपमा बागचौर नगरपालिकाका नगर प्रमुख लोकमान बुढाथोकी। उहाँलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विशिष्ट अतिथिको रूपमा रहनु भएको छ बागचौर नगरपालिकाकै नगर उपप्रमुख कल्पना पुन, उहाँलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथि आसन ग्रहणका लागि यस वडाका वडाध्यक्ष मोहन चन्दज्यूलाई हार्दिक अनुरोध गर्दछु। बागचौर नगरपालिका समृद्धिको यात्रामा हिँड्दै गर्दा बा.न.पा. 9 कोटमौलामा के कस्ता कामहरू भइरहेका छन्, तपाईँ आफ्ना जनप्रतिनिधिहरूबाट के अपेक्षा गर्नुहुन्छ, तपाईँले विजयी बनाएका जनप्रतिनिधिहरूबाट के कस्ता खालका कामहरू भइरहेका छन्, जनताको चासो, गुनासो, सल्लाह, सुझाव, प्रश्न आजको कार्यक्रममा हामी समेट्नेछौँ। सर्वप्रथम नगर प्रमुखज्यू, यो बा.न.पा. 9 कोटमौलामा के कस्ता गतिविधिहरू भइरहेका छन्, यहाँको वडा अध्यक्षले, यहाँको वडा कार्यालयले के कस्ता गतिविधिहरू विकास निर्माण पूर्वाधार निर्माणको क्षेत्रमा के कस्ता कामहरू गरिरहेको छ, बागचौर नगरपालिकाको नगर प्रमुखको नजरबाट के देख्नुहुन्छ?
यो बागचौर नगरपालिका 9 नम्बर वडाको सन्दर्भ भन्नुपर्दा 9 नम्बर वडाका जनताहरू भाग्यमानी जनताहरू हुनुहुन्छ। किनकि 9 नम्बर वडाको वडा अध्यक्ष आफैमा पनि सक्षम, सबल र अलि जुझारु नेतृत्व यहाँको वडाले पाएको छ, जसले गर्दा हर काम, हर पल, हर क्षणमा पनि उहाँ चाहिँ जनताकै काममा हुनुहुन्छ र फिल्डमै हुनुहुन्छ। र अन्य विकास निर्माणको काम होस् अनि सबै काममा पनि अन्य वडाभन्दा तुलनात्मक रूपमा यो वडामा कामहरू जे सन्तोषजनक कामहरू पाएको छु मैले।
त्यसैगरी बागचौर नगरपालिकाका नगर उपप्रमुखतिर जान चाहे म, उहाँ चाहिँ न्यायिक समिति संयोजक पनि हुनुहुन्छ। यो बा.न.पा. 9बाट न्याय सम्पादनका क्षेत्रमा जस्तो यसका लागि विभिन्न खालका उजुरीहरू कतिको पर्ने गरेका छन् र यहाँका महिलाहरूको अवस्था के छ उपप्रमुखज्यू?
धन्यवाद योगराजजी। अब हाम्रो न्यायिक समितिमा बागचौर नगरपालिकाभित्रबाट पर्ने उजुरीहरूको सन्दर्भमा यो वडाबाट अहिलेसम्म एउटा उजुरी परेको छैन। त्यसकारण म यो वडावासीहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँहरू कहाँ उहाँहरूको झैझगडा नभएको अथवा अन्यायमा नपरेको हुनसक्छ, सायद त्यसो हुन्थ्यो भने उहाँहरू आउनुहुन्थ्यो, अहिलेसम्म त्यो छैन। त्यसकारण हामी एकदम खुसी छौँ 9 नम्बर वडावासीदेखि।
अब म यस वडाका वडाध्यक्ष मोहन चन्दज्यू कहाँ जान चाहेँ। उहाँ अब जनप्रतिनिधिको रूपमा निर्वाचित भइसकेपछि यहाँका जनताहरूले प्रत्यक्ष रूपमा अनुभूति गर्ने गरी तपाईँले के के कामहरू गर्नुभयो?
धन्यवाद यो कार्यक्रमका सञ्चालक सरलाई। वास्तवमा हामी जब निर्वाचन पछाडि चाहिँ बजेट विनियोजन गर्दै गर्दा समग्रमा हामीले पहिलो बजेट ल्याउने क्रममा अलिकति चाहिँ फुटकरका आयोजनाहरू छनौट गर्न गयौँ। तथापि चाहिँ त्यसले पनि यहाँका आधारभूत समस्याहरू समाधान भएका छन्। खानेपानी, शिक्षा, त्यसै गरी चाहिँ सडक निर्माण लगायतका कुराहरू चाहिँ आधारभूत समस्याहरू चाहिँ त्यतिखेर पनि सम्बोधन भएका छन् र प्रत्यक्ष रूपमा त्यसबाट चाहिँ यहाँका स्थानीयवासीहरू चाहिँ लाभान्वित हुनुभएको छ भन्ने मलाई लागेको छ। र सँगसँगै हामीले चाहिँ विकासका कार्यक्रमलाई अगाडि बढाउँदै गर्दा सीमित बजेटले असीमित चाहिँ योजनाहरू चाहिँ कार्यान्वयन गर्नुपर्ने सन्दर्भमा निश्चित रूपमा त्यसमा चुनौती छन् र त्यस सन्दर्भमा काम गर्दै गर्दा हामीले चाहिँ विगतमा धेरै शीर्षकहरू छोए तापनि यो चालु आर्थिक वर्ष 75-76को सन्दर्भमा हामीले चाहिँ यो विद्युत लाइन विस्तार गर्ने क्रमलाई चाहिँ हामीले पहिलो प्राथमिकतामा राखेर चाहिँ हामीले बजेट विनियोजन गरेका थियौँ र हामीले त्यो जुन प्रकारले चाहिँ बजेट विनियोजन गरेका थियौँ त्यो बजेट विनियोजन गरे अनुसार विनियोजन गरिएको चाहिँ पहिलो चाहिँ तेस्रो नगरसभाले चाहिँ विनियोजन गरेको चाहिँ विद्युत विस्तारको काम चाहिँ सम्पन्न भइसकेको छ र हामीले यो अन्तिममा आएर चाहिँ चौथो मिनी नगरसभाबाट पनि हामीले यो वडामा 28 लाख रुपियाँ चाहिँ विद्युत विस्तारको निम्ति चाहिँ बजेट विनियोजन गरेका छौँ र त्यो काम पनि त्यो प्रक्रिया अगाडि बढिसकेको छ र प्रष्ट रूपमा चाहिँ यहाँका केही स्थानीयहरूले, सबैलाई चाहिँ हामीले भन्न मिल्दैन, झुटा आश्वासन दिन पनि हुँदैन, यहाँका चाहिँ साबिकको 8 र साबिकको 7 नम्बर वडावासीहरू प्रत्यक्ष चाहिँ अहिले चाहिँ विद्युत विस्तार भइसकेपछि चाहिँ त्योबाट लाभान्वित हुनुभएको छ र सँगसँगै हामीले चाहिँ विकासको क्रमलाई अगाडि बढाउने सन्दर्भमा यहाँका चाहिँ सडकहरूलाई चाहिँ प्राथमिकताकरण निर्धारण गरी यहाँको चाहिँ एउटा 9 नम्बरको एउटा बीच भागमा केन्द्रबिन्दु भएर जाने यो कोटमौला, कमलपोखरी, खोरबारे, कुयापानी प्रलेख जोड्ने सडकलाई चाहिँ एउटा पहिलो प्राथमिकतामा चाहिँ राखेर हामीले यसलाई बजेट विनियोजन गरेका छौँ र यसलाई चाहिँ हामी क्रमागत रूपमा यो सडकलाई चाहिँ निर्माण लगायत यसको स्तर उन्नति गर्ने एउटा कार्ययोजना बनाएर चाहिँ हामीले नगरसभामा नै पारित गरेर चाहिँ कार्यक्रमहरू अगाडि बढाएका छौँ र सम्बोधन हुन नसकेका विकासका कार्यक्रमहरू हामी आगामी बजेटमा चाहिँ सम्बोधन गरेर चाहिँ अगाडि बढ्नेछौँ।
अब हामी केही बेर यहाँ उपस्थित हुनुभएका सहभागीहरूबाट प्रश्न, जिज्ञासा, सल्लाह, सुझाव लिन्छौँ। आफ्नो नामसहित कसलाई तपाईँले प्रश्न जिज्ञासा राख्न चाहनु भएको हो, नगर प्रमुख, नगर उपप्रमुख वा वडाध्यक्ष, त्यो उल्लेख गरेर यहाँले आफ्नो प्रश्न जिज्ञासा राखिदिनु होला।
म एउटा श्री शिशु जागरण माध्यमिक विद्यालयको पर हुँ र मेरो नाम गोविन्द प्रकाश खड्का, घर पनि यहीँ पर्छ 9 नम्बर वडामै। र मेरो प्रश्न, पहिलो प्रश्न मेयर साहबलाई छ। यस हाम्रो शिशु जागरण माध्यमिक विद्यालय अहिले 10 क्लाससम्म चलिरहेको छ। विद्यालय अत्यन्तै जीर्ण अवस्थामा रहेको छ। प्रत्यक्षदर्शी हामीहरू पनि देखिरहेका छौँ होइन। अब हिजो अस्ति मात्रै म परले पनि लगायत हामी विद्यार्थी भाइ बहिनीहरूलाई लगाएर बाँसको घेरबार पनि लगाएका छौँ हामीले केही सुरक्षाको लागि पनि। र जसको लागि अब तमाम समस्याहरू छन्। अब त्यसलाई अब हामीले त्यसलाई केही बनाउनु लागि +2तिर जाने कि -2तिर जाने, त्यो विद्यालय अत्यन्तै छ। र मेयर साहबलाई म यो प्रश्न गर्न चाहन्छु कि आगामी भावी योजना के छ र पहिले गएपछि अनि विगतमा के के भयो र त्यो कुरा म सोध्न चाहन्छु। साथै वडा अध्यक्षज्यूलाई पनि मेरो एउटा अर्को प्रश्न छ। प्रत्येक विद्यालयमा प्रायः छात्राहरू ड्रप आउट हुने गर्दछन् होइन। अनि यो मेन कारण मैले के देखेँ भने चाहिँ यो सेनिटरी प्याडको समस्याले गर्दाखेरि छात्राहरू चाहिँ प्रायः 7देखि माथिको छात्राहरू ड्रप आउट हुने, घर विद्यालय छोडेर जाने, नआउने गरेका कारणले अब अरू अरू थुप्रै स्वास्थ्यतिर अब जस्तो भनौँ न साधनहरू हरेक किसिममा मिल्ने गर्छन्, तर त्यो सेनिटरी प्याडहरूको चाहिँ निःशुल्क उपलब्ध हुन्छ कि हुँदैन र त्यति कुराहरूमा राख्न चाहन्छु। हवस् त, धन्यवाद।
मेरो नाम राकेश ओली। अहिले आएको भर्खरै मुद्दा महिला सम्बन्धी छ। श्रीमान लेखबहादुर डाङ्गी र श्रीमती विमला ओली, उनले कान्छी श्रीमती विवाह गरिसकेको र उनले अहिले उनको छोरालाई चाहिने आवश्यक कागजात विवाह दर्ता चाहिने भएको हुँदा अहिले भर्खरै वडामा आउनुभएको छ। उहाँले विवाह दर्ता पाउने कि नपाउने? डाङ्गाउँ 9 नम्बरलाई भनेर एउटा पकेट क्षेत्र भनेर, कृषि पकेट क्षेत्र भनेर बजेट आएको थियो। यो बजेटमा कुल लागत रकम 1 लाख भन्ने कुरो छ। अनि एउटा कृषकले किन्दा एउटा रेट र समितिले किन्दा अर्को रेट किन हुन्छ? कृषिबाट आएको बजेटमा उपभोक्ताले किन्दा फुटकर मूल्य एउटा र समितिद्वारा हालिएको मूल्य अर्को किन भयो?
नमस्ते, मेरो नाम निर्मला शर्मा, बा.न.पा. 9 बथान। म महिला स्वास्थ्य स्वयंसेविका। वडामा पनि अब राम्रै काम गर्दै गर्नुभएको छ। मेयर साहबहरूलाई पनि धन्यवाद दिन चाहन्छु र वडा अध्यक्षज्यूलाई पनि धन्यवाद दिन चाहन्छु।
नमस्कार, मेरो शेरबहादुर ओली, बा.न.पा. 9 कुयापानी। खानेपानी सबै ठाउँमा भए जस्तो पनि भन्नुभयो वडा अध्यक्षजीलाई एउटा प्रश्न। हामीहरूको 15 घर छौँ र त्यो 15 घरमा अहिले 10 गाग्रा पानी दिनको बोक्नुपर्छ कुयापानीबाट, होइन? गइन हेर्दा पनि हुन्छ। 2056 सालमा निर्माण भयो, त्यहाँदेखि मरामत केही नभएर अहिलेसम्म चाहिँ हामीले बाहिरबाट टङ्की, त्यस्तै टङ्की ल्याएर त्यो सिद्धिको टङ्की ल्याएर त्यस्तै बाहिरबाट हजार हजार लिटर दुईवटा टङ्की ल्याएर त्यहाँमा पानी चुहाउने गर्थ्यौँ, तिनी पनि चुहेर अहिले हैरान छ। अर्को समस्या उपप्रमुखजीलाई एउटा समस्या, यो जो न्याय भन्ने चिज छ, हामीहरूको यहाँ जनप्रतिनिधि भएको ठाउँमा प्रशासनले आएर टप्लक्क टिपेर चाहिँ मान्छे लैजान्छ, फटाहरूको बाहुल्य रहेको ठाउँ छ त्यहाँ, होइन? यस कारणमा या जनप्रतिनिधिहरूको केही लाग्दैन या त्यहाँको जनप्रतिनिधि कोही बस्न पर्दैन, रोबरमा लिनु पर्यो। मेरो भनाइ त्यो हो। किनभने 10 वर्ष युद्धकालीन अवस्था गुजारेर हामीले यहाँ पुग्यौँ, तर यो अवस्थामा पुरानै शैलीमा जाने, पुरानै पञ्चायती व्यवस्थालाई जस्तो तरिकाले आएर चाहिँ मुद्दा हालेर जसले पनि लैजाने गर्थे त्यही तरिका आएको छ हाम्रो ठाउँमा। यो चाहिँ यसलाई चाहिँ सबै हाम्रो जनप्रतिनिधिले सुन्नुपर्छ।
धेरै प्रश्न, जिज्ञासा तथा सल्लाह सुझावहरू पनि दिनुभएको छ। यसै क्रममा गोविन्द प्रकाश खड्काज्यूले चाहिँ यो शिशु जागरण माविको विद्यालय पूर्वाधार निकै जीर्ण रहेको कुरा पनि उठाउनुभयो। उहाँले चाहिँ यहाँ 10 सम्म सञ्चालन भएको छ पढाइ, अब यसलाई +2तिर लैजाने कि -2तिर अझ त्यसलाई घटाउने भन्ने खालको कुरा उठाउनु भएको छ।
अब यहाँको प्रले जुन प्रश्न उठाउनु भएको छ त्यो प्रश्नको उत्तर उहाँ आफैसँग छ, त्यो प्रश्नको उत्तर मसँग छैन। मसँग त्यसको उत्तर एउटा मात्रै छ। हाम्रो यो विद्यालयको निमित्त या समग्र बागचौर नगरपालिकाका 69वटा विद्यालयको निमित्त भावी योजना के छ भन्नुभएको छ। मैले आफ्नो योजना भन्नुपर्छ, तर मात्रै के होइन भने यसलाई प्लस या माइनस कता बनाउनु पर्छ उहाँसँगै छ। हामीले हेर्दै गर्दा योभन्दा म केही दिन अगाडि आएको थिएँ, उहाँले माइनस गर्दै जानुभएको छ, यसलाई प्लस भन्दैनन्। पूर्वाधारका काम जहाँ विद्यालयमा एउटा बाटो थियो, सडक बाटो, त्यहाँ विद्यालयमा आउने त्यो बाटो बन्द भइसकेको छ, तर यहाँको प्र भन्ने मान्छे चुप लागेर बस्नु भएको छ। एक दिन चाहिँ अलिकति कोदालो के के लिएर माथि बाटो खन्दै गरेको अवस्था देखेको थिएँ। यहाँको नेतृत्व हुनुको नाताले के हो भने त्यसको पहल लिने हो, उहाँले त्योसम्म सक्नुभएको छैन। र आगामी दिनमा म के भन्छु भने म नगर प्रमुख हुनुको नाताले यो विद्यालय पनि मेरो विद्यालय हो, यो क्षेत्रमा बजेट विनियोजन गर्नु मेरो कर्तव्य हो, यहाँको विकास निर्माण गर्नु मेरो कर्तव्य हो। भौतिक पूर्वाधारका नपुगेका ठाउँहरूमा काम पुर्याइनेछ।
अन्य प्रश्नहरू वडा अध्यक्षतर्फ केन्द्रित रहेका छन्। गोविन्द प्रकाश खड्काकै प्रश्न रहेको छ, छात्राहरूले विद्यालय छोड्ने क्रम चाहिँ रोकिएको छैन, महिनावारीको बेला सेनिटरी प्याडको अभावमा चाहिँ यो यसरी विद्यालय छोड्ने क्रम बढेकोमा उहाँले दुखेसो पोख्नु भएको छ, वडाले चाहिँ के गर्न सक्छ यसमा?
यो विषयमा वास्तवमा चाहिँ सरले अत्यन्तै महत्त्वपूर्ण प्रश्न छ र जिज्ञासा उठाउनु भएको छ। यो जुन सेनिटरी प्याडको विषयमा कुरा उठाउनु भएको छ, यो सङ्घीय नीति तथा कार्यक्रममा चाहिँ परिसकेको कुरा हो। निश्चित रूपमा अब हाम्रा दूरदराजका चाहिँ विद्यालयहरूमा पनि निकट भविष्यमा नै यो चाहिँ लागू हुनेछ। यो कुरा यति नै म प्रश्न पारौँ। र अर्को कुरा हाम्रो चाहिँ राकेश सरले चाहिँ मप्रति एउटा चाहिँ प्रश्न राख्नु भएको थियो, विवाह दर्ता गर्न पाउने कि नपाउने भन्ने कुरा। विवाह दर्ता, जन्म दर्ता, बसाइसराई, मृत्यु दर्ता गर्ने विधि र प्रक्रिया हुन्छन्। त्यो विधि प्रक्रियामा आएका कुनै कुराहरूलाई पनि वडा कार्यालयले रोक्ने छैन र रोकिएको पनि छैन। यो 9 नम्बर वडाभित्रका सम्पूर्ण आयोजनाहरू, सम्पूर्ण विकासका बजेटहरूमा उपभोक्ता समिति गठन गर्दै गर्दा कतै पनि रत्तीभरको हामीले हस्तक्षेप गरेका छैनौँ। म लगायत यहाँका सम्पूर्ण वडा सदस्यज्यूहरूको कुनै सन्दर्भमा पनि यहाँ चाहिँ हस्तक्षेप भएको छैन र बकाइदा हामीले चाहिँ यहाँका आदरणीय उपभोक्ता सदस्यज्यूहरूलाई चाहिँ यहाँका सम्पूर्ण जिम्मेवार उहाँहरूलाई हस्तान्तरण गरेका छौँ। र सामग्री खरिद गर्ने सन्दर्भमा यो चाहिँ अलिकति नयाँ कुरा पनि हुनसक्छ, मेरो लागि त झन् नितान्तै नयाँ कुरा हो। रेट दरको विषयमा मलाई जानकारी भएन र उहाँहरूले चाहिँ अगाडि पनि मसँग केही कुरा राख्नुभएको थियो। यो चाहिँ विचाराधीन कुरा हो, यो चाहिँ उपभोक्ता समितिको जिम्मेवार साथीहरूलाई बोलाएर चाहिँ यसको विषयमा प्रष्ट हुने काम गरौँला भन्ने कुरा उहाँहरूको बिचमा पनि मैले राखेको थिएँ।
त्यसै गरी शेरबहादुर ओलीले नै वडा अध्यक्षलाई प्रश्न राख्नु भएको छ, यहाँ खानेपानीको अभाव 15 घरमा निकै अभाव रहेको, घन्टौँ लगाएर पानी भर्नुपर्ने अवस्था रहेछ, यो खानेपानीको समस्या समाधानका लागि के गर्दैछ वडाले?
स्वाभाविक रूपमा खानेपानीको समस्याको सन्दर्भमा अहिलेको यो जुन मौसम छ, यो मौसमको समयमा त सायद मलाई लाग्छ त्यो चाहिँ कुहिया पानीको बस्तीमा मात्रै नभएर समग्रमा यो बागचौर नगरपालिका वार्ड नम्बर 9 का अलिकति हाइटको बस्तीमा बसेका बस्तीहरूमा खानेपानीको समस्या चाहिँ अलि चाहिँ समस्याको रूपमा नै अगाडि आएको छ। ताकि यहाँ जलवायु परिवर्तनका असरले हाम्रा विगतका चाहिँ खानेपानीका मुहानका संरक्षणहरू चाहिँ घट्दै गएका छन्, सुक्दै गएका छन्। तथापि चाहिँ हाम्रो चाहिँ जनसङ्ख्या वृद्धि हुँदैछ, खानेपानीका स्रोतहरू घट्दै गएको अवस्थामा चाहिँ सबै समस्या समाधान भएका छन् भन्ने कुरा होइन। र मैले काम गर्ने क्रममा र विकास गर्ने क्रममा अगाडि पनि यहाँ जोडेको छु र आगामी वर्षको बजेटबाट चाहिँ हामी नगरपालिकामा चाहिँ त्यसलाई भरमद्दुर चाहिँ प्रयास गरेर चाहिँ समस्यालाई चाहिँ पहिचान गरेर चाहिँ त्यसको सम्बोधन गर्ने कुरा चाहिँ हामी अगाडि बढाउनेछौँ।
शेरबहादुर ओलीले नै प्रश्न राख्नु भएको छ उपप्रमुखज्यूलाई, जो चाहिँ न्यायिक समिति संयोजक पनि हुनुहुन्छ बागचौर नगरपालिकाको। यो कुहियापानी क्षेत्रमा चाहिँ हिंसात्मक गतिविधि गर्ने, केही जघन्य अपराध गर्ने वा फट्याइ गर्नेहरूलाई प्रहरीले पक्राउ गर्दा जनप्रतिनिधिहरूको रोहबरमा गरिएन भन्ने खालको गुनासो गर्नुभएको छ। के छ उपप्रमुखज्यू, यसको प्रावधान खास के हो? जनप्रतिनिधिको रोहबरमा नै पक्राउ गर्नुपर्ने हो या के हो?
त्यो कुरा अहिलेसम्म हामी कहाँ आएन। जनप्रतिनिधिको रोबरमा गर्नुपर्ने हो अथवा नपर्नु पर्ने हो त्यो केही हामीलाई केही भनिएको छैन। अब हामीले पनि स्थानीय न्यायिक समितिले कुन कुन मुद्दा हेर्न मिल्छ भनेर हामीलाई पनि तोकेको छ। हामीले सबै कुरा हेर्न मिल्दैन। हामीले स्थानीय न्यायिक समितिले फौजदारी केसहरू हेर्न मिल्दैन।
श्रोता तथा दर्शकवृन्द, तपाईँ यति बेला हेर्दै तथा सुन्दै हुनुहुन्छ कार्यक्रम जनतासंग जनप्रतिनिधि। यो कार्यक्रम बागचौर नगरपालिकाको आर्थिक सहयोगमा रियल भोइस मिडिया हाउस प्राली श्रीनगरले उत्पादन गरेको हो। यो कार्यक्रम तपाईँ रेडियो कपुरकोट र रेडियो तहल्काबाट आइतबार बुधबार बेलुका 36 बजे, त्यसैगरी रेडियो मन्त्रबाट आइतबार र बुधबार बेलुका 7 बजे सुन्न सक्नुहुन्छ। त्यसैगरी डिओ अनलाइन टिभी एचडी युट्युब च्यानलबाट हेर्न सक्नुहुन्छ। आजको कार्यक्रम हामीले बा.न.पा. 9 कोटमौला खोरबारेबाट तयार पारिरहेका छौँ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ बागचौर नगरपालिकाका नगर प्रमुख लोकमान बुढाथोकी, त्यसैगरी नगर उपप्रमुख कल्पना पुन र यस वडाका वडाध्यक्ष मोहन चन्द। र सहभागीहरूका प्रश्न आउने क्रम जारी नै छ। अब भने पुनः हामी सहभागीहरूका प्रश्न, जिज्ञासा, सल्लाह सुझाव लिन्छौँ।
नमस्कार, मेरो नाम पेरा डाँगी, 12 9 धामीढुङ्गा। मेरो सबै प्रतिनिधिहरूलाई मेरो सल्लाह सुझाव छ। हामीले पोहोर साल अरूको त त्यो याद भएन, एउटा विद्युतको कुरा गर्छु म। एउटा विद्युत हाम्रो 40.5 लाख रुपियाँ त छुट्टियो, तर ठुलै रकम छुट्टियो। तर त्यो छुट्याउँदा हाम्रो अब टोल विभाजनको कारणले गर्दा त्यो पोल ल्याएर जग्गा फाल्यो, त्यो खोसाखोस भयो। खोलाले लिने कि डाइगाउँले लिने कि पढ लिने कहाँ लिने भन्नेमा खोसाखोस भयो। यो मलाई यो आकलन गर्दा यो समस्या यताउति विस्तार गर्दा लिँदा होला भनेर तोकिदियो त्यस्तो पर्दैन थियो। अब यस्तो बजेट छुट्याउँदा कहाँबाट विस्तार गर्दा हुन्छ, ठ्याक्कै टोल क्रममा छुट्याइयो भने यो बजेट कार्यान्वयन गर्दा असाध्यै सजिलो हुन्छ भन्ने लागेको छ मलाई। र यसमा यो मेरो वडादेखि नगरसम्मका प्रतिनिधिलाई मेरो एउटा सुझाव यो हो।
यहाँहरू सबैलाई मेरो नमस्कार। मेरो नाम देवराज डाँगी, बागचौर नगरपालिका वार्ड नम्बर 9 का सम्पूर्ण वडावासीको प्रमुख खेती भनेको सुन्तला खेती नै हो। सुन्तला खेती हो तर रोगले चाहिँ ग्रस्त बनाइराखेको अवस्था छ। यो रोग निर्मूलन गर्न अथवा न्यूनीकरण गर्न हाम्रो जनप्रतिनिधिहरूको दृष्टिकोण गएको छ कि छैन? यदि नगएको भए जाओस्। हामीले योभन्दा एक वर्ष अगाडि अस्थायी वडा कार्यालय चाहिँ उद्घाटन गरेका थियौँ र हाम्रो स्थायी वडा कार्यालय उद्घाटन कहिले हुन्छ यो बारेमा चाहिँ हाम्रो जिज्ञासा ठुलो रहेको छ।
मेरो नाम दिपेन्द्र प्रकाश शर्मा हो, साबिक कोटमौला वार्ड नम्बर 7 बथाना। हाम्रो यो शारदा नदीको तल बागचौर खोलामा कसरी हुन्छ वर्षायाममा पनि गाडी चल्न हुने बनाइदिने भन्ने मैले गत वर्षमा पनि कुरा राखेको थिएँ। मैले अहिले पनि यो राख्न चाहेँ। र वार्ड नम्बर 9मा एनटीको टावर बन्दैछ यो वर्ष भन्ने सुन्दै थिएँ। अहिलेसम्म त्यसको केही जानकारी आएको छैन। जानकारी पाऊँ भनेर मैले त्यही कुरा मात्रै राख्न चाहेँ। हवस्।
नमस्ते, मेरो नाम धनकुमारी डाँगी, बागचौर नगरपालिका 9 धामीढुङ्गा हो। महिलाहरूलाई धेरै सुत्केरीको अवस्थामा गाउँ गाउँमा सुडेनीहरूलाई तालिम प्राप्त गराइदिनु पर्नेछ। त्यति मात्रै नभएर एम्बुलेन्सको पनि जरुरी छ। तपाईँहरूले यो एम्बुलेन्स जसरी भए पनि यो बनाइदिनु हुनेछ भन्ने अपेक्षा राख्दै बिदा हुन्छ। नमस्ते।
नमस्ते, मेरो नाम शारदा ओली, बागचौर नगरपालिका 9 बस्ने एउटा सल्यान। बागचौर नगरपालिकामा योभन्दा 2-3 महिना अगाडि एम्बुलेन्स आयो भन्ने कुराहरू हल्लामा आएको छ र त्यो एम्बुलेन्स कहिलेदेखि सुचारू हुन्छ हैन? र हामीलाई बिरामीहरू बोक्दा एम्बुलेन्सहरूले अथवा गाडीहरूले फरक फरक प्रकारको रेटहरू लिइराखेको छ, बिरामीहरू मर्कामा परिराखेको छ। यदि यो एम्बुलेन्स छिटै सुचारू आयो भने र यसको रेट फिक्स भयो भने हामीलाई पनि सहज हुने थियो। र यसै क्रममा एउटा सूर्य प्राथमिक विद्यालय यहाँ खर्चुमा त्यो एकदम जीर्ण अवस्थामा छ, त्यो विद्यालयतिर कसैको पनि नजर गएको छैन। म के भन्छु भने यो वडाले हेर्छ कि या त नगरपालिकाले हेर्छ कि या त त्यो विद्यालय के कस्तो अवस्थामा जान्छ। हाम्रो विद्यार्थी भनेको हाम्रो साना साना भाइहरू भाइ बहिनीहरू अहिले खोला तरेर 1-1.5 घन्टा हिँडेर विद्यालय जानुपर्ने अवस्था छ। त्यो स्कुललाई अलिकति व्यवस्थित गराइदिनु भयो भने हाम्रा साना बालबालिकाहरूलाई 2-3 क्लाससम्म हामी त्यही पढाउने थियौँ भन्ने मेरो प्रश्न यही मात्रै हो।
धेरैका सल्लाह सुझाव प्रतिक्रियाहरू आए, धेरै सल्लाह सुझाव राख्नुभयो र प्रश्नहरू पनि आएका छन्। प्रेमबहादुर डाङ्गीले चाहिँ उहाँले सल्लाह सुझाव दिनुभएको छ, यो पोल खोसाखोस हुन्छ, यो चाहिँ बा.न.पा. 9मा दिँदाखेरि एउटा निश्चित क्षेत्र छुट्याएर दियोस् भनेर उहाँले सल्लाह सुझाव दिनुभएको छ। त्यसै गरी कोटमौला परिलेख जाने बाटो चाहिँ जोड्न सके राम्रो हुन्थ्यो भन्ने खालको पनि सल्लाह सुझाव दिनुभएको छ। उहाँले चाहिँ सुत्केरी महिलालाई स्टेसनमा बोकेर बा.न.पा. 8मा लानुपर्ने अवस्था छ, यसको चाहिँ चाँडै अन्त्य होस् भनेर पनि भन्नुभएको छ। स्थानीय प्रदेश र केन्द्रीय सरकारबीच समन्वय हुन सकेन भन्ने खालको चाहिँ कुरा उठाउनु भएको छ। नगर प्रमुखज्यू, समन्वय नभएकै हो त?
विशेष गरेर अहिले अलिकति अब सङ्घीय सरकारको कुरा होइन, प्रदेश सरकार र स्थानीय सरकार बिचको अलिकति जुन प्रकारको तालमेल हुन पर्थ्यो, योजना कार्यान्वयनमा जुन प्रकारको सहकार्य हुनुपर्थ्यो त्यो हुन सकेको छैन। यो कुरा सत्य कुरा उहाँहरूले उठाएको कुरा, यो कुरा सायद अब नयाँ भएर पनि होला, यो वर्ष भएन आगामी वर्ष होला, हामी आशा गरौँ। विशेष गरेर यो विद्युतको सन्दर्भमै छुट्याइएको बजेट अलि भूगोल निर्धारण नभएर समस्या भयो भन्नुभएको छ। यसले त्यो कुराको केही महसुस भएको छ र आगामी वर्ष विनियोजित हुने बजेट हामी भूगोल निर्धारण गरेर बजेट विनियोजन गर्नेछौँ। अर्को कुरा अब अलिकति बाटोलाई यो खोरबारे हुँदै कमल पोखरी खोरबारे र पर्लेखको बाटोलाई अलिक विशेष जोड दिइन पर्यो भन्नुभएको छ। अब अलिकति अब योजनाहरू माग गर्दै गर्दा त्यो भूगोल त्यो रुटमा को पर्यो, अब त्यसले कुरा अलिक बढी उठाउने कुरा हुन्छ, त्योभन्दा साइडकाले फेरि अर्को कुरा उठाउँछ र अलि अप्ठ्यारो हुन्छ। त्यो हाम्रो योजनामा छ। अब यो कुरा मैले पहिले पनि बोलिसकेका हुनाले यो कुरालाई दोहोऱ्याइराख्न पर्छ जस्तो लाग्दैन। अब बर्थिङ सेन्टरको निमित्त माग गर्नु राम्रो कुरा हो, गर्नुभयो। भर्खर योबाट सेवा सञ्चालन गरौँ।
जिल्लामै कोटमौलाको सुन्तला भनेर एउटा प्रसिद्ध स्थानको रूपमा यो चिनिन्छ र सुन्तला खेती यहाँ धेरै किसानहरूले गर्नुहुन्छ। सुन्तला खेतीमा चाहिँ रोगले ग्रस्त बनाएको छ, यसतर्फ नगरले के सोचेको छ?
अब यो यहाँको मुख्य समस्या हो, यो बारे पटक पटक छलफल पनि चल्ने गरेको छ। विशेष गरेर यो ठाउँकै अब हाम्रो वीरेन्द्र प्रकाश डिसी भन्ने हाम्रो बागचौर नगरपालिकाको स्वास्थ्य हाम्रो शिक्षा शाखामा कार्यरत कर्मचारी पनि हो। र मैले एकपटक के भनेको थिएँ भने यो समस्या केवल चाहिँ अलिकति न्यूनीकरण भन्दा पनि यहाँको खास समस्या के हो, यसको रोगको लागि यसको ल्याब टेस्ट गराउनको निमित्त एउटा टिम बनाऊँ। टिम बनाउनको निमित्त नगर कार्यपालिका अथवा नगरपालिकाले बजेट विनियोजन गर्ने कुरामा दुई मत छैन। तपाईँहरूको 2-3 जनाको टिम बनाएर ल्याब टेस्ट गराउनको निमित्त सम्बन्धित ठाउँमा पुग्न पर्यो र यसका लागि पहल गर्न पर्यो। मैले उहाँहरूलाई भनेको थिएँ, यो काममा अलिकति ढिलाइ भइरहेको छ। मैले अघि पनि भने, विशेष गरेर यो अलिकति कृषि शाखामा काम गर्ने हाम्रो जनशक्ति नभएकोले त्यो काम हुन सकेका छैन। यो काम पहिलो प्राथमिकतामा राखेर गरिन्छ। र मैले तपाईँहरू यहाँ किसान जनसमुदायलाई पनि के भने, तपाईँहरूले पहल गर्नुहोस्, तपाईँहरू जान तयार हुनुहोस्, बजेट विनियोजन गरिन्छ।
स्थायी वडा कार्यालय कहिलेसम्म बन्ला भन्ने कुरा पनि उठाउनु भएको छ।
हो, यो कुरा राम्रै उठाउनु भएको छ। तर यो स्थायी वडा कार्यालय कहिले बन्ला भनेर उठाउने मित्रलाई म के भन्छु भने, तपाईँहरूको वडा कार्यालयको वडाको भेला गर्नुहोस्, वडाको भेला गरेर वडा कार्यालय राख्न कहाँ उपयुक्त छ वडा छनौट गर्नुहोस्, वडा छनौट गरेको भूगोल छनौट गरेको भोलिपल्टबाट बजेट विनियोजन गर्न पनि यो नगर प्रमुख तयार, वडा कार्यालय घोषणा गर्न पनि तयार। यो कुरा।
त्यसै गरी दिपेन्द्र प्रकाश शर्माले चाहिँ बागचौर पाथिहाल्ना वर्षायाममा चाहिँ सडक सञ्चालनको लागि सहज भएको छैन र त्यहाँ तल रहेको खोलामा चाहिँ पुल पनि नबनेको कारणले अप्ठ्यारो भएको छ भन्ने कुरा उठाउनु भएको छ।
अब दिपेन्द्र सरले उठाएको कुरा यो यथार्थ कुरा हो। विशेष गरी मैले अहिले तपाईँहरूलाई भने यत्रो जनता यहाँ हुनुहुन्छ, 9 नम्बर वडाका विशेष गरेर सबै वडाको प्रतिनिधित्व गर्ने जनताहरू यहाँ हुनुहुन्छ। तपाईँहरूलाई मैले विशेष अनुरोध के गरेँ भने, तपाईँहरूले योजना छनौट गर्दै गर्दाखेरि मुख्य सडक को हो, मुख्य सडकका निमित्त बजेट कसरी विनियोजन गर्नुपर्छ, बजेट स्तर वृद्धिका लागि गर्ने हो कि ट्र्याक ओपनका लागि गर्ने हो, त्यो कुरा छुट्याउनुहोस् र स्तर वृद्धिको निमित्त बजेट विनियोजन गर्न तपाईँहरूले माग गर्नुहोस्। अन्य सडकको सन्दर्भमा जहाँ बागचौर कोटमौला पाथिहाल्ना पोखरी सडक छ, यो सडकको निमित्त बार बार उठेको कुरा हो। तर म के दावाका साथ भन्न सक्छु भने हामी निर्वाचित भएर आए यता करिब बर्खामा पनि गाडी रोकिएको छैन, म दावाका साथ भन्न सक्छु। केही चलाइएको छ तर चाहिँ निरन्तर रूपमा चलाउन सकिने अवस्थामा छैन, जसका कारणले बागचौर नगरपालिकाको विशिष्टीकरण गर्दाखेरि पनि 2 नम्बरमा पर्न सफल भएको छ। र यो सडक अहिले प्रदेश सरकारबाट 1 करोड बजेट र यहाँ हाम्रो स्थानीय सरकार अथवा बागचौर नगरपालिकाबाट 40 लाख बजेट विनियोजन गरेर 1 करोड 40 लाख बजेट यसको स्तरीकरणको निमित्त बजेट विनियोजन भएको छ। त्यो कार्यान्वयनको पाटोमा छ। अर्को कुरा तल जङ्गाराको रहेको पुलको कुरा जो गर्नुभएको छ त्यहाँ समस्या छ, त्यसको निमित्त प्राविधिक इस्टिमेट गर्न लगाइएको छ, त्यसलाई काम तत्काल गर्न लगाइन्छ। तर त्यहाँ पुल बनाउने सन्दर्भमा हाम्रा केही प्राविधिक कठिनाइहरू छन्।
जस्तो बागचौरबाट अलिक माथिसम्म मात्र बाटो कालोपत्रे भएको छ, यो बाहिरबाट हिँड्ने त्यो रुटमा हिँड्ने मान्छेहरूलाई पनि लाग्छ होला सायद, त्योभन्दा माथितिर किन पिच हुन सकेन भन्ने खालको कुरा पनि उहाँले उठाउनु भएको छ।
अब त्यो पिच हुने सन्दर्भमा हामीले भनिहाल्यौँ, बाटो जो पिच भएको छ त्यो स्थानीय सरकारसँग सम्बन्धित छैन, यो सङ्घीय सरकारको योजनामा भएको योजना हो। यसलाई चाहिँ अब निरन्तरतामा, यो योजना निरन्तरतामा छ, कार्यान्वयन प्रक्रियामा जान्छ भन्ने हामीले सुनेका छौँ। हाम्रो पहुँचभन्दा माथिको कुरा हो, स्थानीय सरकारको पहुँचमा नभएको हुनाले यसलाई पिच गर्नुपर्छ, यसलाई कालोपत्रे गर्नुपर्छ, सके त रोल्पादेखि डोल्पा तक बनाउनु पर्छ। मैले त्यो भनेको छु। हाम्रो क्षमता बुताले भ्याएसम्म गराइन्छ, तर नगरपालिकाको सन्दर्भमा हामीले पिच भनेर तपाईँहरूसँग घमण्डका साथ गर्छौँ भनेर धेरै चाहिँ दम देखाउने ठाउँ छैन। यो सङ्घीय सरकारमा हामीले माग गर्छौँ, प्रदेश सरकारसँग माग गर्छौँ, प्रक्रियामा अगाडि जान्छ।
त्यसै गरी एनटिसी टावर निर्माणको प्रक्रिया कहाँसम्म पुग्यो भन्ने कुरा पनि उठाउनु भएको छ।
हो, यो नमस्तेको टावर बन्ने कुरा अब सरहरूले सोच्नु भएको छ। अब यहाँको सन्दर्भमा यहाँको बुझाइ कतिपयको के छ भने हाम्रो 9 नम्बरको छेरोफेरो 9 नम्बरको आसपासमा यही भूगोलमा हो भन्ने छ। अब यो एनटिसी टावर बनाउने कुरा तपाईँ हामी कसैले चाहिँ यो भूगोल त्यो भूगोल भनेर हुँदो रहेछ, उसले सापै आफै गुगलबाट सर्च गरेर हेर्दो रहेछ। करिब करिब यसको बारेमा तपाईँको यो मखलामको टाकुरालाई चाहिँ बनाइएको छ, उसले यो प्रक्रिया अगाडि बढाउँछ। 9 नम्बर वडाको पर्लेकको माथि मखलाङ टाकुरा एनटिसी टावरको निमित्त भूगोल निर्धारण भएको छ। अब यो काम हामीसँग होइन, सङ्घीय सरकारको मातहतमा भावनाले नेपाल टेलिकमले यसको प्रक्रिया अगाडि बढाउँछ।
धनकुमारी डाङ्गीले चाहिँ एम्बुलेन्सको आवश्यकता दर्शाउनु भएको छ। त्यसै गरी शारदा ओलीले पनि एम्बुलेन्स आयो भन्ने हल्ला छ, कहिलेबाट सुचारू हुन्छ, अनि एम्बुलेन्सको भाडा दर पनि फरक फरक छ, यसको एउटै रेट निर्धारण गर्न सकिने हो या होइन भन्ने कुरा उठाउनु भएको छ।
उहाँहरू दुवैले उठाएका प्रश्नहरू महत्त्वपूर्ण छन्, किनकि अहिले जनताहरू अलिकति मारमा परेको, पीडामा परेको महसुस मलाई पनि भएको छ। यो स्वास्थ्य क्षेत्रमा सायद शारदा भन्ने मान्छे त उहाँ आफै पनि स्वास्थ्यकर्मी हो। विशेष गरेर स्वास्थ्य क्षेत्रमा तपाईँहरूलाई पनि मेरो विशेष अनुरोध के हो भने तपाईँहरूले लिने सेवा पनि, तपाईँहरूले लिने शुल्क पनि अलि एकरूपतामा लिनुहोस्। अलिकति स्वास्थ्य क्षेत्रमा एकरूपतामा शुल्क लिएको मलाई देखिँदैन। र यो गाडीको सन्दर्भमा, एम्बुलेन्सको सन्दर्भमा पनि यो किन अनियमितता भएको छ भन्दाखेरि एकातिर एम्बुलेन्स, एकातिर अन्य प्राइभेट गाडीहरू जो छन्, प्राइभेट गाडीहरू पनि मान्छे बोक्नको निमित्त अलिक एम्बुलेन्सभन्दा बढी काम गरेको यसमा अनियमितता भएको जस्तो लागेको छ। यसमा हामी एकरूपता ल्याउन पहल गर्नेछौँ। नगरपालिकाको एम्बुलेन्स लागेको करिब करिब एक महिना नाग्न थाल्यो, डस्टबिन आएको छ, हामी एकैपटक सबै बजारमा लैजानेछौँ र एम्बुलेन्स पनि सेवा जति सक्यो छिटो हामी उसमा सञ्चालनमा ल्याउँछौँ। विद्यालय मर्ज हुँदै गर्दा भूगोलका आधारले बाल विकासमा रहने अवस्थामा हुनसक्छ। तपाईँहरूले विद्यालयको समस्या छ भन्दा विद्यार्थीको सङ्ख्या कति छ यो नभन्ने बानी भावनाले यो भन्न सिक्नु होला। तपाईँहरूका विद्यार्थी भन्नुहुन्न, तपाईँहरूको विद्यार्थीको सङ्ख्या पनि भन्न सिक्नुहोस्, विद्यालयको समस्या छ पनि भन्न सिक्नुहोस्। पानीको सन्दर्भमा मैले जनताहरूलाई यही भने, 5 वर्षभित्र खानेपानीका योजनाहरू पूर्ण काम गरिन्छ, तर खानेपानीका मुहान मेरा होइन हाम्रा भन्न सिक्नुहोस्। खानेपानीका मुहान बेच्न बन्द गर्नुहोस्, चाराना जग्गा बेचेर खानेपानीका मुहान किन्ने सिस्टम बन्द गर्नुहोस्। मात्रै के भएको छ भने खानेपानीको योजना माग गर्ने, पाइप पहिला ल्याइहाल्ने, टङ्की पहिला बनाउने, अहिले साहब भाव मेरो साहब भनेर योजना बजेट फटफार हुँदैन। अब
अन्त्यमा वडाध्यक्षज्यू, अब तपाईँ बाँकी कार्यकालभित्र यो बा.न.पा. 9लाई कस्तो बनाउँदै हुनुहुन्छ?
स्वाभाविक रूपमा अगाडि चाहिँ हामी यहाँका जिज्ञासा राख्नुहुने, सल्लाह सुझाव दिनुहुने सम्पूर्ण सहभागीहरूले चाहिँ अत्यन्तै महत्त्वपूर्ण सल्लाह सुझावहरू दिनुभएको छ र यहाँहरूले दिएको सल्लाह सुझावलाई ग्रहण गर्दै र हाम्रो नीति तथा कार्यक्रमभित्र स्थानीय तहमा प्राप्त बजेटलाई चाहिँ सदुपयोग गरेर त्यो बजेटले चाहिँ भ्याए जतिको कुराहरूलाई चाहिँ हामी स्थानीय तहबाट चाहिँ कार्यान्वयन गर्दै यो 9 नम्बर वडालाई चाहिँ समृद्धिको दिशामा अगाडि बढाउने सन्दर्भमा यो बजेटलाई चाहिँ परिचालन गर्नेछौँ र स्थानीय तहमा प्राप्त भएको बजेटलाई सम्भव नभएमा हामी प्रदेश र केन्द्र सरकारसँग पनि माग गरेर एउटा नीति बनाएर चाहिँ यहाँका अत्यन्तै महत्त्वपूर्ण समस्याहरूलाई चाहिँ प्राथमिकरण गरेर एउटा चाहिँ निश्चित नीति विधि र एउटा मापदण्ड बनाएर चाहिँ आगामी दिनमा एउटा विशेष ठोस कार्ययोजना बनाएर चाहिँ अगाडि बढ्नेछौँ।
अन्त्यमा उपप्रमुखज्यूलाई म सोध्न चाहेँ, यहाँ बा.न.पा. 9का महिला दिदीबहिनीहरूको लागि उहाँहरूको क्षमता विकास तथा सिपमूलक तालिमहरू सञ्चालनका लागि के पहल गर्दैछ नगरपालिकाले?
वडाले सिपमूलक तालिमहरू गराइराखेकै छ। नगरपालिकाले गरेको कार्यक्रमहरू यहाँहरूलाई कतिको जानकारी हुन्छ। हामी सबै वडामा सूचनाहरू पठाउँछौँ, त्यो सूचनाहरू यहाँहरू समक्ष पुग्छ कि पुग्दैन। त्यो नगरपालिका स्तरमा हुने कार्यक्रमहरू र तालिमहरूमा यहाँहरूको सहभागिता कम देखिन्छ। वडाहरूमा त भएकै होला, तर नगरपालिका स्तरमा हुने कार्यक्रमहरूमा पनि यहाँहरूलाई जोड्न अनुरोध गरेँ।
नगर प्रमुखज्यू, यो बा.न.पा. 9 समग्र बागचौर नगरपालिका समृद्धिको यात्रामा हिँड्दै गर्दा बा.न.पा. 9मा भइगरेका क्रियाकलापहरूलाई अझ द्रुत गतिमा अगाडि बढाउनको लागि के कस्ता सल्लाह सुझाव यहाँबाट रहन्छन् र बा.न.पा. 9 वासीलाई के भन्न चाहनुहुन्छ?
म बागचौर नगरपालिका अन्तर्गतको यो 9 नम्बर वडावासीहरूलाई म के भन्न चाहन्छु भने यो वडा वास्तवमा भन्ने हो भने आफैमा आत्मनिर्भर वडा हो। यहाँका जनताहरू विशेष गरेर अलिकति आत्मनिर्भर, अझ विशेष गरी यो साबीको 6 नम्बर वडा त एकदमै आत्मनिर्भर वडा हो। त्यसकारण यहाँबाट उत्पादित वस्तुहरू जो छन्, उत्पादित वस्तुहरूलाई बजारीकरणको जो समस्या छ, बजारीकरणको समस्या हल बजार नगरपालिकाले गर्छ र तपाईँहरूबाट उत्पादित वस्तु यो हाम्रो नभनेर नगरपालिकाको भनिदिनुहोस्, समस्या तपाईँहरूको नभनेर समस्या नगरपालिकाको भनिदिनुहोस्, समस्या साझा बनाऊ। समस्या साझा बनाइसकेपछि उत्पादित वस्तु तपाईँहरूको व्यक्तिगत रूपमा उत्पादन गर्नुहोला, पुँजी नगरपालिकाको बनाऊ। मैले यो गरेँ। र अन्य विकास निर्माणका सन्दर्भमा, योजना मागको सन्दर्भमा अलिकति साझा रूपमा विशेष गरेर उपप्रमुखजीले पनि भन्नुभयो, महिला दिदीबहिनीहरू पनि अलिकति अब एक्टिभ हुने कुरामा अन्य सवालमा एक्टिभ हुनुहुन्छ, अलिकति भूगोल विकट अलि टाढा भएको हिसाबले पनि नगरपालिकासँग प्रत्यक्ष जोडिनेमा उहाँका केही समस्या होलान्। समग्र नगरपालिकाको बागचौर नगरपालिकाको 9 नम्बर वडाका समस्या सबैका साझा समस्या हुन्। खानेपानी यो ठाउँबाट पुर्याउँदै गर्दा यसरी पुर्याउने, सुन्तलाको समस्या छाबीको 6 नम्बरबाट हल गर्दै गर्दा आलुको समस्या माथिबाट हल गर्दै जाने, अलिकति बाटोको समस्या आज यहाँ चाहिँ कमल पोखरी खोरबारे यता कुइयापानीले माग गर्दै गर्दा बागचौरदेखि कोटमौला हुँदै पाथ्याल्न पोखरी जाने बाटो पनि मुख्य बाटो हो भने त्यसरी गर्ने, मतलब कुनै पनि योजनाहरू विशिष्टीकरण गरेर योजनाहरू माग गर्न र आएका योजनाहरू कार्यान्वयन गर्दा सबैको प्रत्यक्ष जनसहभागिता रहने गरी योजना कार्यान्वयनमा लाग्न म 8 नम्बर वडाका सरी 9 नम्बर वडाका सम्पूर्ण वडावासीहरूलाई विशेष अनुरोध गर्न चाहन्छु।
हवस्, यहाँहरू तिनैजनालाई र सहभागी सबैलाई धन्यवादसँगै कार्यक्रम जनतासंग जनप्रतिनिधिको 11औं श्रृङ्खला यहाँहरूलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रियाको लागि हाम्रो फोन नम्बर 088 4 000 95मा तपाईँ फोन गर्न सक्नुहुन्छ। यो कार्यक्रम बागचौर नगरपालिकाको आर्थिक सहयोगमा रियल भोइस मिडिया हाउस प्रालीले उत्पादन गरेको हो। आजको कार्यक्रम उत्पादन युनिटसँगै सहकर्मी दीपसागर भण्डारी, क्यामेरामा उत्तर कुमार साहु र म प्रस्तोता योगराज विश्वकर्मा आज्ञा चाहन्छु। नमस्कार।
जनतासंग जनप्रतिनिधि।